नमस्ते and good morning everyone, सबैजनालाई। अहिले हामी चाहिँ आज पनि फेरि हाम्रो घर दैलो कार्यक्रममा जाँदैछौँ र आज चाहिँ हामी पाँचजनाको ग्रुप, हाम्रो अध्यक्ष दिदी, संयोजक सिआई साहब, महासचिव भीम भाइ र सचिव इन्द्र गुरुङ सोल्टी अनि म, हामी पाँचजनाको टिम अहिले कपन एरियामा घुम्दैछु फेरि।
ल दाइलाई चाहिँ यो जापान गुरुङ तथा दिल्ली गुरुङलाई चाहिँ यो पार्सल छ, कोसेली छ यो एउटा दाइ।
कोसेली।
अर्को मोहन गुरुङले पनि यो पास गर्नु पर्छ है।
हो, त्यो सबै
अर्को यो लीला तथा सकिला
हजुर, हजुरलाई नै होला।
है दाइ। यो अर्को शान्त कुमारी छोरा प्रवीण तथा रिता घले है। अर्को हिरा गुरुङ, अर्को खड्ग तथा नरमाया गुरुङ, अर्को चाहिँ यो कसैले पास गरौँला। दाइले चाहिँ अब
होइन, घर घरै पुगेर दिनुपर्ने हो अब खै।
उहाँहरू बाहिर
बाहिर
बाहिर भएको कारणले गर्दाखेरि हामीले सकेनौँ।
हाल खै फोटो खिचेर हालिदिनु पऱ्यो उता उनीहरूलाई।
धन्यवाद।
अब छोटो छोटो परिचय गरौँ केही पहिला। मेरो पुरानो घर मेरो सङ्खुवासभा जिल्ला मकालु गाउँपालिका 5 नम्बर खान्सीमा, अनि हाल त्यहाँ खापदारी नगरपालिका 3 मानेभन्ज्याङ र यहाँ चाहिँ अस्थायी रूपमा बसोबास छ कपन। म योभन्दा अगाडि थोरै दिन मकालु गाउँपालिकाको 5 नम्बर वार्डको वार्ड अध्यक्ष भएर 5 वर्ष मैले बिताइसकेँ। पछि म हाल अहिले चाहिँ यतिकै समाजसेवी रूपमा यतैतिर कहिले आउने कहिले जाने यस्तै हो। र मलाई हाम्रो काठमाडौँ सङ्खुवासभा समाज तमु समाजले धेरै राम्रो राम्रा कुराहरू अब अभियान धेरै राम्रो अभियान ल्याउनु भएको छ। उहाँहरूलाई म धन्यवाद भन्न चाहन्छु। हाम्रो काठमाडौँ सङ्खुवासभा तमु समाजका अध्यक्षज्यू, यता सचिव, सम्पूर्ण सदस्यज्यूहरू, पदाधिकारीज्यूहरू, सहयोगी दाताहरू र आजीवन सदस्यज्यूहरू सबैलाई यो तपाईँहरूले राम्रो विचार अभियान ल्याउनु भएको छ र भवनको आवश्यकता छ हामीलाई। हाम्रो समाज चलाउनुलाई, संस्था चलाउनुलाई भवनको आवश्यकता छ। पहिलो नम्बरमा हामीले भवन निर्माण गर्नुपर्छ। सबैबाट हामीले थोरै भनेर हुँदैन, जति दिए पनि हात थाप्नुपर्छ। एक थोपा पानीले नदी बनिन्छ भन्ने हाम्रो पूर्व भनाइ नै छ। 10-20 रुपियाँ भए पनि सहयोग जति हुन्छ माग्ने र हामीले एउटा भवन कसरी हुन्छ निर्माण गर्नुपर्छ। अब म पनि यो संस्था अब अहिले म संस्थामा त छुइनँ र पनि यो संस्था मलाई किनभने हाम्रो काठमाडौँ सङ्खुवासभा तमु समाज नभइकन नहुने आवश्यकता परेको संस्था हो र हामीले भवन निर्माण गर्नको लागि त पैसा धेरै आवश्यकता पर्छ। त्यस कारणले हामीले सबैलाई सहयोग माग्ने, म पनि मेरो ठाउँबाट र मेरो उसबाट कति सक्दो सहयोग म माग्न साथीले मलाई यहाँ चिठी दिनुभएको छ। मेरो लगायत यहाँ अरू 5-6 जनाको यो उहाँहरूको हातमा म फैलाउँछु। उहाँहरूलाई म यसबारेमा जानकारी पनि गराउँछु र मैले गर्नुपर्ने सहयोगहरू यो भवनहरू निर्माण गर्ने, जग्गा खरिद गर्ने कुरोहरूमा सकेसम्म म यति भन्दिनँ, केही गरेको दिन मात्रै यति भन्ने कुरा गरौँला। सक्दो सहयोग म पनि गर्नेछु भन्ने कुरालाई म प्रतिबद्धता गर्दै मेरो तर्फबाट यही भन्दै गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद।
यहाँ चाहिँ ल बाटो छेकेको रहेछ। यो हाम्रो देशमा चाहिँ बाटो चाहिँ छेक्छ, तर यहाँ बाटो बन्द छ भनेर चाहिँ किन 50 मिटर अगाडि 100 मिटर अगाडि लेख्नु पर्यो, लेखेर राख्नु पनि किन लेखेर राख्दैन? म चाहिँ यो चाहिँ छक्कै पर्छु। बाटो छ भनेर आयो छ्याप्पै बाटो रोकिराखेको हुन्छ, बाटो बन्द हुन्छ, अनि न त्यहाँ साइनबोर्ड हुन्छ न केही हुन्छ। अहिले चाहिँ हामी सापुरे ढुङ्गाबाट अहिले हामी चुनीखेल साइडतिर लाग्दैछु र मेरो दाहिनेतिर धोबी खोला बगिरहेछ, सलल काठमाडौँको फोहोर मैला बगाएर चाहिँ सलल बगिरहेछ। महासचिव र सचिवको बेला मौकामा बाइक कुदाउनेमा कम्पिटिसन हुन्छ। भङ्गालको उकालोमा हामी 5 जनाको टिम।
सेल्फी डाँडा, रमाइलो सेल्फी डाँडा यता।
हजुर, यहाँ भङ्गाल कहाँ, यहाँ सेल्फी, यहाँ हाम्रो सचिवज्यूले भन्दै हुनुहुन्छ सेल्फी डाँडा कहाँ के भन्दै हुनुहुन्छ। ओहो ल हाम्रो सचिवज्यूले चाहिँ यहाँ बाइक उठेर चलाउँदै हुनुहुन्छ, तर ब्ल्याङ्गै लड्यो भने चाहिँ सचिवज्यू अब लड्यो भने चाहिँ जान्छ है जान्छ, सोल्टी सोल्टी देखाउने हुँदाखेरि जान्छ है। अरे लड्यो भने चाहिँ अब के भन्ने, अब बिचरा भन्ने मात्रै काम छ सोल्टीलाई। हजुर हजुर, ल यहाँ चाहिँ सानो पहिरो पनि गएको रहेछ धस्केर। अफरोडको बाटोमा बाइक उडाउँदै, बाइरोडको बाटोमा ट्याक्सी गुडाउँदै भन्नु चाहिँ मिल्दैन, बाइक गुडाउँदै हो। ल यो खाली जग्गा चाहिँ घोन्डे समाजको खाली जग्गा, यहाँ हाम्रो सिआई साहबले देखाउँदै हुनुहुन्छ उहाँहरूको घोन्डे समाजको
पर त्यो अनि यो पर केराबारीसँग पर्छ। यहाँ यो
दुईजना
होइन, यो चाहिँ 32 आना दिन्छ।
32 आना जग्गा चाहिँ यो चाहिँ घोन्डे समाजको जग्गा चाहिँ यो चाहिँ
32 आना भने धेरै परेछ त नि यहाँ त।
परसम्म।
बङ्गालमा, बङ्गालै भन्छ नि यसलाई, बङ्गालमा हाम्रो 5 जनाको टिम,
अनि बाटो टाइट यो पछि राम्रै हुन्छ।
कसरी किन्यो त्यतिखेर?
हाम्रो महासचिव भाइ।
ल thank you दाइ।
ल हजुर, धेरै दिनपछि आज कति दिन पो भयो, मैले त गन्ने 28 दिनसम्म त गनेको थिएँ होइन।
आज फेरि हामी नितान्त अब घर दैलो कार्यक्रममा जोडिएका छौँ। 28 दिन चाहिँ कन्टिन्यू भयो हो। अब चाहिँ हाम्रो छुटपुटमा दाइ दिन चाहिँ नगरौँ, अब छुटपुटमा पार्ट 28सम्म चाहिँ हाम्रो रेगुलर भयो।
छुटपुटमा हजुर हजुर,
अब चाहिँ
हालेको त अनि के को असार 15बाट सुरु, अनि असार 15-20 सुरु, अनि साउनको आज 31, अनि
29-30मै हुन्छ होला अहिले। हजुर, असार 15बाट सुरु, अहिले भदौ लाग्ने बेला भइसक्यो होइन सर? हजुर
कान्छी घरै हो कि
हाम्रो त महिनाले 3 पो लाग्नु आँट्यो त।
हजुर, हाम्रो अध्यक्ष क्षमा,
असार 15मा गाउँघरतिर
महासचिव भाइ, सचिव, हाम्रो सोल्टी,
हाम्रो चाहिँ अब यो पनि ठुलो अभियान राम्रो भयो।
कान्छी
ए कान्छी, तिमीले निरु लेख्छ कि निता लेख्छ?
हाम्रो संयोजक स्याही साहब।
निता होला होइन त?
ल नानी है, के अरे अब माइती चेली, माइती गाउँको नानी पनि चेली परेछ नि त।
कसैले
लु यो चाहिँ बहिनीलाई कोसिस छ, भित्र छ पढ्नु। तिमी नगरपालिकामा
पढ्ने
बुद्धि त्यहाँ 3 दिन लाग्छ पढ्नलाई।
ल अब जाम हुने बेला भयो, बाटो फेरि यस्तो छ। महासचिव अगाडि हुइकिसकेको थियो, फेरि ब्याक टु टिममा।
ए नमस्ते, मेरो समाजहरूलाई धेरै धेरै धन्यवाद। नमस्ते।
चोकमा चाहिँ हामी घर पत्ता लगाउँदैछौँ।
हाम्रो मचिन दाजु चाहिँ रेखीमा जानुभएको छ, घर रेखीमा।
तपाईँ त अनि म त के एउटा मात्र सबै सर्टकट के
घर कन्फर्म गरेर आएपछि हामी जान्छौँ। हामी यहाँ मेन बडी चाहिँ यहाँ वेटिङमा। यही मौका छोपेर हामीहरू संयोजक सिआई साहबले चाहिँ खैनी खाँदै हुनुहुन्छ भनेको होइन रहेछ नि त। मोबाइल चलाउँदै हुनुहुन्छ उहाँले चाहिँ गुगलमा चेक गर्दै हुनुहुन्छ।
होइन, यहाँ खैनी मार्दैछ।
ए खैनी पनि मार्दै हुनुहुन्छ नि। ओ हाम्रो सोल्टी यहाँ सचिव, यहाँ सचिवज्यू यहाँ निन्द्राले हाई गर्दै हुनुहुन्छ।
आज चिल हुने ठाउँ आज खैनीले चाहिँ काग हुने हो।
त्यो
हाम्रो महासचिवज्यू हेलमेट खोलेर यहाँ हाई काट्दै, के अरे हेलमेट खोलेर यहाँ पसिना पुछ्दै हुनुहुन्छ।
पसिना मात्रै होइन, कपाल लामो भएर खतम भएर काट्नु
हजुर हो ल हाम्रो दिदी म।
कहाँ गयो यो मान्छे
हजुर ल हाम्रो चाहिँ घर पत्ता लाग्यो। उहाँ चाहिँ के अरे पहाड घर चाहिँ उहाँहरूको संखुवासभा शीतलपाटी पहिलाको, हाल चाहिँ खाँदबारी नगरपालिका 11।
नमस्ते। ल अब आज चाहिँ हामी संखुवासभा तमु समाजको एउटा घर दैलो कार्यक्रम लिएर आज हाम्रो एसपी साहब दिनेश कुमार गुरुङको घरमा उपस्थित भएका छौँ। र हाम्रो दिनेश कुमार गुरुङज्यूको एउटा ब्याकग्राउन्ड हेर्ने हो भने उहाँ चाहिँ चैनपुर नगरपालिका नुन्दाकी वार्ड नम्बर 1मा जन्मनुभयो। अहिले चाहिँ उहाँ काठमाडौँ गोकर्णेश्वर नगरपालिका शिवचोक ढुकु कम्प्लेक्सको ओनर भइसक्नु भएको छ र ग्रिन हिल सिटीमा आफ्नो उहाँको वासस्थान घरमा हामी उपस्थित भएर आज चाहिँ हामी एउटा कार्यविधिसहितको चिठी पत्र र हाम्रो अध्यक्षज्यू र संयोजकज्यूको हातबाट खादा पहिराइदिनुको लागि म दुवैजनालाई अनुरोध गर्न चाहन्छु।
पछि हजुरहरूको हो नि ल, सबैजना भएर एउटा सङ्खुवासभा समाजको चाहिँ एउटा घर बनाउँ भन्ने अभियान छ।
ल अब साहब र कमला बहिनीलाई चाहिँ यो नानु दाजुको कोसेली छ, यो चट्ट गरेर हेर्ने, अनि यस पछाडि चाहिँ हाम्रो पछाडि प्रतिक्रिया आउँछ।
हजुरहरूलाई पनि एकदम
खुसीले चाहिँ अलिक गरौँ गरौँै छ सर होइन।
Thank you. अब यति नै हो। विशेष गरेर अब हाम्रो एक्सपेक्टेसन भनेको एकदमै धेरै छ साहबहरूप्रति। अब हामीले अब बोर्डमै फोटोको लागि हामीले अपेक्षा गरेर तपाईँहरूमा आएको छौँ। अब यसको बारेमा चाहिँ तपाईँहरू दुईजनाको बिचमा दिदी र साहबले चाहिँ सरसल्लाह गरेर हाम्रो संयोजकमा सिआई साहब पनि हुनुहुन्छ अनि अध्यक्षज्यू पनि हुनुहुन्छ। तपाईँहरूले जुनसुकै समयमा पनि अब तपाईँहरूले जानकारी गराउनु भए पछाडि हामी यसको लागि फर्दर प्रोसेस अगाडि बढाउँछौँ। फेरि हाम्रो दोस्रो स्टेपको कार्यक्रम हुन्छ। आज हामीले यो चाहिँ तपाईँहरूलाई एउटा जानकारी जस्तो अनुरोध पत्र हो हाम्रो यो चाहिँ हामी यस्तो छ भनेर त्यो भित्र सबै कुरा हामीले एक्सप्लेनेसन गरेको छ। त्यसको आधारमा तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ त्यस्तो फिडब्याक पनि दिनु होला भन्ने हामी अपेक्षा गर्दै मैले छोटो टिप्सको लागि हाम्रो सिआई साहबलाई संयोजक भएको हैसियतले अब आफ्नो एउटा हजुर।
नमस्कार, आज म दिनेश साहब र कमला बहिनी घरमा यसरी घुम्दै फिर्दै आउँदा आज वास्तविक हाम्रो चाहिँ सेड्युल मिलाएर आउनु परेको थियो, तर घुम्दै जाँदा why not यो साहबको पनि चिठी दिएर जाउँ न त भन्ने हिसाबले हामी केही मिस पनि गरेका छौँ। र आज हाम्रो चाहिँ वास्तविक हाम्रो संखुवासभा तमु समाजको आफ्नै भवन होस् भन्ने नाराको सहित सबै सङ्खुवासभाले गुरुङहरू एकता भइरहेको छ। अनि यो बेलामा हाम्रो डिके साहब र बहिनी घरमा आयौँ र अवश्य पनि बहिनी र डिके साहबले पनि यसको राम्रो प्रतिक्रिया दिनुहुनेछ भन्दै म डिके साहबलाई नै फेरि अब हाम्रो यसको विषयमा के बारेमा भन्न चाहिँ उहाँलाई म अनुरोध गर्न चाहेँ। धन्यवाद।
Thank you.
ल हाम्रो संखुवासभा तमु समाजको अब विशेष अब कार्य समितिको सबै दिदीभाइ दिदी दाजुभाइ आइपुग्नु भयो, धेरै धेरै धन्यवाद होइन। हाम्रो तर्फबाट अब यो अभियानको लागि चाहिँ के गर्न सक्छ र हामीले के गर्न मद्दत गर्छ, हामी तयार छौँ यसको लागि।
Thank you.
दिदीले पनि केही भन्नुहुन्छ कि केही?
दिदीलाई हजुरलाई
भन्नुहुन्छ।
जस अब सबैभन्दा पहिला त अब यो संखुवासभा समाजको तर्फबाट आइदिनु भयो, एकदम खुसी लाग्यो। एउटा सानो बहानाले भनौँ अथवा एउटा ठुलो सोचले, बहाना चाहिँ ठुलो सोच चाहिँ ठुलो, तर बहानाले चाहिँ हामी भेटघाट भयो, एकदम खुसी लाग्यो। यसरी नै हामी एउटा समाजमा, किनभने हामी समाजमा बसेपछि हामी एक्लै बस्न सक्दैनौँ, हरेक समयमा हामीलाई साथ चाहिन्छ, हाते मिलाउ गरेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। सो हामीले के गर्न सक्नुहुन्छ, हामी पनि सरसल्लाह गर्छौँ, त्यसपछि हजुरहरूलाई जानकारी गराउनेछौँ। र thank you so much, आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हावा कस्तो चल्यो है। ल अहिले चाहिँ हावा चलिरहेको छ, धुलो उडाएर सब मुखभरि गएको थियो नि धुलो। मुख छोप्नु छ दिदी, फेरि स्पिड कुदाउने लडाउने खतरा।
लाग्यो है यता।
ल अहिले चाहिँ हामी अब यहाँबाट लेफ्ट लाग्यो, जम्बु डाँडाको ठिक्क अगाडिबाट हामी लेफ्ट लाग्यो भनेको यहीँ पो, यतै पो हो कि के हो?
यता हो क्या हो?
के हो, खाजा खानु ल्याएको हो? खाजा टाइम हो कि के हो?
होइन नि, आज अहिले खाएर निक्लेको त।
हजुर
अनि अब यहाँ ल्याएर विषय चाहिँ हामी त खानै होला भने होइन।
हजुर, के ठाउँ भन्छ यो? हामी ए जम्बु डाँडा कृष्ण मन्दिरमै लोकल कुखुरा चरिरहेको छ, यहाँ चर्दैछ, यहाँ हेर्दैछ।
यसलाई जम्बु डाँडा कृष्ण मन्दिर। तिम्रो नाम के पो भनिन्छ अरे नानी आफ्नो है?
तपाईँको नाम तपाईँले बिर्सिनु भएको?
बाँसघारी रमाइलो छ।
पर्दैन बस्नु त। ल छिट्टो आउनु है। घोन्डेको छोरी हो, लाम्छानेको बुहारी होइन भने तपाईँहरूको सोल्टिनी पऱ्यो होला नि, घोन्डे र कोरङ चाहिँ। I love you. अनि के भन्छ, घर चाहिँ रातो पुल हो होइन। अनि उहाँ दिदी भनेको आमासम्मको हाम्रो मूल समितिको अध्यक्ष हुनुहुन्छ। अनि दिदी चाहिँ हाम्रो पोखरी गाउँ है, फेरि घर चाहिँ अहिले चाहिँ सेखा, अनि बानेश्वर घर अहिले।
मेरो माइती पोखरी गाउँ, घर चाहिँ सेखा, अमर घरे लेखेर चाहिँ लेख्नु न हौ।
यो चाहिँ मकैको हो?
मकै, चाउचाउको खोल, तोरी।
काठमाडौँको
ए मकै, चाउचाउको खोल अनि चक्लेटको खोल पनि हो।
तपाईँहरूलाई एउटा चिज देखाउँछु।
ए ल हाम्रो बहिनी।
केही समस्या अनि म यति लगाइदिनु।
ए
हामी यहाँ चाहिँ यो
ल है, अब संखुवासभा तमु समाज एकजुट भएर चाहिँ समाज घर बनाउनुपर्छ। ल बाबु है, एकदम राम्रो होस्।
गुड लक पनि दिनु है बोजू।
यो चाहिँ दिलबहादुर र कल्पना है,
दिलकुमार
यो चाहिँ पवित्र र अमर
दिनु न तपाईँले।
उहाँहरू चाहिँ हुनुहुन्छ चिचिला गाउँपालिका 4 नम्बर वार्ड र 5 नम्बर वार्डको।
4 नम्बर वार्ड र 5 नम्बर वार्ड, एउटा भाउजै एउटा बाक्सिदाको र हाल चाहिँ अहिले हाम्रो उहाँहरू चाहिँ गोठाटारमा रहनु भएको छ।
हजुर।
यति जानकारी
जम्बु डाँडा अपोजिट।
ए
बस्ने रहेछ फलेको
यहाँ चिठी मात्रै प्राप्त छैन, केही रकम पनि प्राप्त भएको छ हजुर। त्यो खुसी कुरो यही छ।
हस्।
होइन, यो पानी धेरै भएर
तर पानी आयो भने चाहिँ फेरि म मेरो पनि सबै अनि के छ मेरो त दिनेको छैन होला अरूले।
ल भटमास, यो भटमास
सच किन्नु है।
डल्ले खुर्सानी, अर्ग्यानिक डल्ले खुर्सानी।
अँ। सबैजना
सबैले बस्नु नि, किन तपाईँ फर्किनु हो?
घरमै जानुपर्ने थियो तर घरमा चाहिँ।
यहाँ जान सकिएन, अहिले चाहिँ बसेको खान पऱ्यो, यहीँ सब कुरा खुलेको छ। हस्, धन्यवाद।
अहिले हामी कालो पुल आइपुग्यो। हुन्छ हुन्छ, यताबाट पो घुम्ने विचार गरेँ क्या, तलबाट। हजुर।
कहाँतिर गयो?
ए यताबाट घुमौँ होइन? हजुर, यताबाट बालिहाल्यो त्यो साइकलले। हजुर
यहाँबाट गयो भने सजिलो खोले बाटो उयो
हजुर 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 हजुर। ए त्यता पो जानुपर्ने हो फेरि? ए म त फेरि यतातिर बाटो बाटो होला भन्ने भयो नि त, उताबाट होइन त?
त्यहाँबाट आयो कि आएको छैन हौ।
आयो होला, ऊ गइसक्नु हजुर। पानी पो आउँछ कि के हो?
किशोर गुरुङको घरमा छौँ आज।
यो चाहिँ कल्पना केटीको ठुलो न ठुलो चिठी लिएर के हो के हो भन्नु है, साह्रो गर्नु छ अरे भित्र भरेर मात्रै भन्नु।
मामासँग अस्ति कुरा भएको छ, त्यो त भइहाल्छ नि भान्जा भन्नुभएको छ।
पातमा त ठुलो कुरै भएन नि होइन।
अब आजीवन सदस्य भए पनि दिदीले बन्नुभयो भने अब समाजले अब भोलि पर्सि
अनि यसको लागि यसको चाहिँ कहिले फेरि अब के के गर्नुपर्ने हो यो?
पछि
यो चाहिँ अब तपाईँले प्लान गरेर 10,000 भएपछि आजीवन सदस्य बन्न मिल्छ। त्यस पछाडि माथि भनेको तपाईँको विचारले बढाएर गर्नुहोस् न।